हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ सिटिइभिटीको फोर्स रिजोल्युसनबाट एक्जाममा सोधेको क्वेसन चाहिँ सोल्भ गर्न गइरहेका छौँ। र हाम्रो क्वेसन चाहिँ 2077मा 8 मार्क्समा सोधेको क्वेसन छ है। यस्तो खालको क्वेसन चाहिँ हाम्रो सधैँ सोध्छ हैन। अब यो क्वेसन 2077मा सोधेको हो र यस्तो फोर्स रिजोल्युसन गर्ने खालको क्वेसन त जहिले पनि एउटा क्वेसन त सोधिहाल्छ है। र हाम्रो क्वेसन सोधेको छ determine the magnitude and direction of resultant force from the point given system in the force भनेर यो चाहिँ फिगर दिएको छ है। जुन मैले यसमा चाहिँ ब्लूले बनाएको छु, यो चाहिँ दिएको कुरा है। अब यति गरिसकेपछि ल अब फोर्स दिएको छ हैन, एउटा दुईटा तिनटा फोर्स दिएको छ। सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने इन्क्लाइन फोर्स दियो भने त्यो फोर्सलाई चाहिँ रिजोल्भ गर्नुपर्छ। हाम्रो फर्स्ट काम भनेको है, we have to resolve the incline force into two rectangular component, horizontal and vertical component है। यो कुरा चाहिँ जस्तै यसलाई ओ भन्ने हो भने ल सबैभन्दा पहिला के गर्नुहोस् भने इन्क्लाइन फोर्स दिएको हुन्छ, त्यो इन्क्लाइन फोर्सलाई चाहिँ होरिजेन्टल र भर्टिकलमा रिजोल्भ गर्नुपर्छ है। हामीलाई टोटल होरिजेन्टल फोर्स निकाल्नुपर्छ सुरुमा, त्यसपछि टोटल भर्टिकल फोर्स निकाल्नुपर्छ नि त। त्यसको लागि त रिजोल्भ गर्नै पर्यो। इन्क्लाइन फोर्स दिएको हुन्छ, त्यसलाई त्यसको केही भाग होरिजेन्टल केही भाग भर्टिकलमा लागेको हुन्छ नि त हैन, त्यो चाहिँ निकाल्नु पर्यो। अब त्यो रिजोल्भ गर्नुको लागि त हामीलाई एङ्गल चाहिन्छ हैन, एङ्गल पनि दिएको हुन्छ, एङ्गल दिएको छैन भने डिस्टेन्स दिएको हुन्छ हैन। अब त्यसरी हामीलाई एङ्गल अथवा डिस्टेन्स दियो भने हामीलाई सजिलो हुन्छ। अब एङ्गल नै दिइहाल्यो भने त एङ्गल भइहाल्यो, तर डिस्टेन्स दियो भने चाहिँ त्यसलाई एङ्गलको फर्ममा त लेख्नु पर्यो नि त है। अब हामीले रिजोल्भ गर्दाखेरि थाहा होला अथवा थाहा छैन भने पनि जतातिर एङ्गल छ त्यहाँतिर हाम्रो कस हुन्छ है, त्यहाँतिर हाम्रो कस हुन्छ। जस्तै हेरौँ त, एउटा यो एङ्गल हो, एउटा यो ट्रायङ्गल हो नि त हैन। जस्तै यसलाई एच हो, यसलाई पी, यसलाई बी भन्ने गरे हुन्छ प्रायः जेनरली हैन। जस्तै यसलाई फोर्स जस्तो रिजल्भ अहिले सम्झिनुहोस्, यो थिटा हो भने यसमा कस लगाइदिनुहोस् त ल। Cos theta is equal to के हुन्छ, यहाँबाट बुझ्यो भने सजिलो हुन्छ है पछिसम्म पनि। कस थिटा भनेको हाम्रो फर्मुला बी बाई एच हो कि होइन है, बी बाई एच हो कि होइन ल भन्नु त, बी बाई एच हो नि त, हामीले पढेको त बी बाई एच हो होइन, बेस डिभाइड हाइपोटेनियस हो नि त। अब यहाँबाट बी निकाल्नुहोस् त के हुन्छ, B equal to H cos theta भयो कि भएन? एच कस थिटा भने यो बी हो कि होइन, यो B equal to H cos theta भनेको मतलब यसलाई त एच कस थिटा लेख्न मिल्यो कि मिलेन? एच कस थिटा लेख्न मिल्यो नि त। अब यो एच भनेको के हो, यो इन्क्लाइन हो कि होइन, इन्क्लाइनवाला हो नि त। ल यसलाई फोर्स भने पनि भयो, जे भने पनि भयो, ल इन्क्लाइनवाला हो। अब यहाँ पनि इन्क्लाइनवाला भन्नुको मतलब के रहेछ त, यो एङ्गल यतातिर छ नि त, जतातिर एङ्गल छ त्यो साइडमा चाहिँ हाम्रो कस हुँदो रहेछ, त्यो फोर्स इन्टु कस हुँदो रहेछ। भनेपछि हामी त्यही गर्छौँ अब है। यति कुरा बुझ्नुभयो भने तपाईँले कहिले पनि बिर्सिनु हुँदैन है। एङ्गल अब जतासुकै होस् हामी यसमा झुकिँदैनौँ। जस्तै हेरौँ त, हामीलाई मैले जुन अहिले रेडले ट्रेन्ड गरेको छु, यो रेड भनेको चाहिँ मैले आफैले रिजल्भ गरेको, हामीलाई दिएको भनेको चाहिँ यो रेडवाला होइन है। हामीलाई यो निलो जुन कलर छ यो कलर चाहिँ हामीलाई दिएको हो र हामीले रेड चाहिँ रिजल्भ गरेको, यति बुझ्नुहोस् है। क्वेसनले दिएको भनेको यो निलो मात्र हो। अब रातो चाहिँ हेर्नु त, अब रातो रातो जता जता छ त्यो त रिजल्भ गरेको हो। अब रिजल्भ चाहिँ कसरी गर्ने ल हेर्नुहोस् त। अब यो इन्क्लाइन छ भनेपछि यो फर्स्ट क्वाड्रेन्टमा छ भनेपछि दुइटै पोजिटिभवाला हुन्छ, भनेपछि एउटा यतातिर जान्छ एउटा माथितिर जान्छ है रिजल्भ गर्दाखेरि। अब रिजल्ट अब यसरी त गयो, तर यहाँतिर अब कुन कम्पोनेन्ट हुन्छ हेर्नु त, 200 इन्टु 200 त आउने नै भयो, 200 पोजिटिभ आउँछ है। एउटा यो राइट साइडमा यो माथि गयो भनेपछि दुइटै पोजिटिभ आउँछ। हामी जेनरली राइट साइडकोलाई पोजिटिभ लिन्छौँ, भनेपछि 200 इन्टु कस। अब हेर्नु त एङ्गल हामीलाई त 50 दिएको थियो, तर हामी यो 50लाई नै लिनुहुन्छ भने हेर्नु त, यो 50लाई लिनुहुन्छ भने यतातिर कस हुने भयो नि त, जतातिरको एङ्गल लिनुहुन्छ त्यहाँतिर त कस भनिसकेँ नि मैले यी है, कस भनिसकेँ। तर यता 50 दिएको थियो होइन, म यतातिर मलाई सजिलो भनेको बेसतिर नै कस, होरिजेन्टलतिर नै कस लिन मन लाग्छ भन्यो भने त्यसरी कन्फ्युज हुनुहुन्छ। जस्तै अहिले होरिजेन्टलमै कस आयो नि त, त्यही भएर तपाईँलाई होरिजेन्टलतिर नै कस लिन मन लाग्छ भन्नुभयो भने चाहिँ यतातिरको एङ्गल निकालेर यो लिँदाखेरि हुनुहुन्छ। हेर्नु यो 50 दिएको छ, यतातिरको त 40 हुन्छ नै होइन, दुइटा मिलाएर त 90 हुनु पऱ्यो नि त है। यो त्यही भएर कन्फ्युज नहुनु भनेको क्या, होरिजेन्टल नै लिन मन लाग्छ भन्नुभयो भने होरिजेन्टल एङ्गल निकालिदिनुहोस्, त्यसपछि त्यहाँतिर कस लिनु है। नत्र अब यदि गर्न सक्नुभयो भने कन्फ्युजै हुनुहुन्न है, किनभने यता 50 दिएको छ, यो एङ्गल 50 भयो, म जहाँतिर एङ्गल दिएको छ त्यहाँतिर कस लिन्छु भन्नुभयो भने त यो त कस पनि हुनसक्छ नि त है। यहाँतिर के लेख्न सक्नुहुन्छ, 2000 के अरे 200 इन्टु कस 50 पनि त लेख्न सक्नुहुन्छ नि। अनि जहिले पनि साइन 40 र कस 50को भ्यालु त एउटै हुन्छ, दुईवटा मिलाएर 90 हुन्छ भने त्यसको भ्यालु सेम हुन्छ है।
जस्तै कस 89 को भ्यालु र साइन 1 को भ्यालु त सेम हुने त हो नि हैन, दुईटा मिलाएर 90 हुन्छ भने त्यसको भ्यालु सेम हुन्छ। त्यही भएर ल अब यसमा अब यो 40 निकालेर यतैतिर कस दिँदाखेरि पनि फरक परेन है, त्यही भएर मैले यता 40 निकालेँ अनि सिधै यता कस जाने भयो। अब एङ्गल त यही हुने हो तर साइन जाने भयो। अब अर्को हेरौँ यता, हामीले त्यही भएर सबै भर्टिकलमा दिएको छ है एङ्गल। जस्तै अब यो 45 दिएको छ, 45 मा त जे गरे पनि एउटै हुने हो, साइन 45 र कस 45 को भ्यालु एउटै हुन्छ। हामी यसमा आनन्दले जतातिर जे लेख्यो नि भयो, यसको भ्यालु त सेम हुन्छ। भनेपछि यता 300 into cos 45, 300 into sine 45, यो पनि 45 हो नि त एङ्गल त है, बुझ्नुभयो। अब यो 50 दिएको छ, अब यो 50 दिएको छ भने यो त 40 हुन्छ पक्कै पनि। अब यो 40 लिएर लिनुहुन्छ भने यो एङ्गल पनि 40 भयो, यसलाई रिजल्भ गर्दाखेरि होइन, रिजल्भ गर्दाखेरि बुझ्नुभयो यो यतातिर आउने भयो, यतातिर आउने भयो, फोर्स यतातिर लागेको छ नि त डिरेक्सन, अब माथितिर त जाँदैन भनेपछि यसलाई रिजल्भ गर्नु त जान्नुभयो। अब एङ्गल हेर्नु त यो 50 दिएको छ, अब यो त 40 निकाल्नु, यो त 50 हो नि त, यो 50 हो, यो एङ्गल लिन्छु भन्नुभयो भने पनि फेरि हाम्रो यतातिर कस आउने भयो तर 50 आउँछ होइन, यो एङ्गल लिन्छु भन्नुभयो भने एङ्गलतिर चाहिँ जुन एङ्गल लिनुहुन्छ त्यहाँतिर कस राखिदिनुहोस्, यति कुरा चाहिँ बुझ्नुहोस्। एङ्गल यो लिनुभयो यतातिर कस राखिदिनुहोस् है, एङ्गल यो लिनुभयो नि त हेर्नु, यो एङ्गल यतातिर कस राखिदिनुहोस्, बाँकी रहेकोतिर त साइन हुनै भइहाल्यो, एउटा कस एउटा साइन। रिजल्भ गर्न जान्नुभयो, रिजल्भ गर्न जान्नुभयो भने चाहिँ अब होरिजेन्टल, टोटल होरिजेन्टल फोर्स र त्यसमा लाग्ने टोटल भर्टिकल फोर्स निकालौँ। अब टोटल होरिजेन्टल फोर्स, अब एउटा साइन चाहिँ फलो गर्नु पर्यो, साइन कन्भेन्सन फलो गर्नु पर्यो। जस्तै अब तपाईँले राइट साइडमा गएको फोर्सलाई पोजिटिभ लिनुहुन्छ भने जति बेला पनि राइट साइडमा गएको फोर्सलाई पोजिटिभ र लेफ्ट साइडमा आएको फोर्सलाई चाहिँ नेगेटिभ लिनु पर्यो। अब हेरौँ summation of horizontal force right साइडको फोर्सलाई चाहिँ पोजिटिभ लियौँ। जस्तै अब 200 इन्टु कस 45 त राइट साइडमा गएको छ, होरिजेन्टल फोर्स हो नि त, अहिले भर्टिकललाई छोडिदिनुहोस्, होरिजेन्टल फोर्स यो राइट साइडमा गएको छ भने चाहिँ यो पोजिटिभ भयो, 200 into cos 40, 200 into cos 40 positive भयो। अब हेर्नु त यो 300 कस 45 भनेको त लेफ्ट साइडमा आइरहेको छ भने त यसलाई नेगेटिभ गर्नु पऱ्यो नि त होइन, सबै जोड्नु भयो भने त तपाईँको फोर्स नै आएन नि त होइन। अब यो प्यानलाई उतातिर तानेको छ एउटाले, एउटाले यतातिर तानेको छ, यसको नेट फोर्स निकाल्नको लागि त एउटाबाट अर्को त घटाउनै पऱ्यो नि त, जुनबाट जुन घटायो नि भयो है, तर एउटाबाट अर्को त घटाउनै पऱ्यो भनेपछि यता cos 40 300 cos 45 घटाउनु पऱ्यो, घट्यो। अब हेर्नु त यता यसको पनि एउटा होरिजेन्टल कम्पोनेन्ट मात्र हेर्नुहोस्, यसको होरिजेन्टल कम्पोनेन्ट यो हो कि होइन, यो पनि लेफ्ट साइडमा आएको हो नि त, लेफ्ट साइडमा आएको छ, यसलाई पनि घटाइदिनुहोस्, माइनस 350 कस 40 भनेपछि अब यसलाई क्यालकुलेटरमा जस्ताको त्यस्तै हान्नुभयो भने कति आउँदो रहेछ, माइनस 327.038 न्युटन आयो। तर माइनस आयो नि त, यो माइनसको मतलब चाहिँ के हुँदो रहेछ, यसमा लाग्ने टोटल होरिजेन्टल फोर्स भनेको चाहिँ के रहेछ, नेगेटिभ डिरेक्सनमा आउँदो रहेछ है, नेट फोर्स भनेको चाहिँ नेगेटिभ डिरेक्सनमा आउँदो रहेछ भनेर यसलाई नेगेटिभ साइन हटाइदिनुहुन्छ भने चाहिँ यो डिरेक्सन चाहिँ देखाइदिनु पऱ्यो है। अब होरिजेन्टल निकाल्यौँ, अब यसै गरी हामी भर्टिकल पनि निकालौँ। अब भर्टिकल निकाल्नको लागि पनि साइन कन्भेन्सन हामी जेनरली माथितिर गएको फोर्सलाई पोजिटिभ, तलतिर गएको फोर्सलाई नेगेटिभ गरिदिउँ। अब summation of vertical forces, vertical माथि गएको पोजिटिभ यो साइन देखाउनु पऱ्यो है, माथि गयो भने पोजिटिभ भनेर चाहिँ लेख्नु पऱ्यो नि त, एक साइडमा यसरी लेखिदिनु भयो भने चाहिँ बुझिन्छ। त्यसपछि अब हेर्नु त माथि गएको यो फोर्स 200 साइन 40, यो त माथि गएको पोजिटिभ गर्नै पऱ्यो, पोजिटिभ गरिदियो। त्यसपछि माइनस 350, हेर्नु त माइनस 350 साइन 40 भनेको चाहिँ तल आयो नि त, 350 है, तल आयो भनेपछि यसलाई नेगेटिभ गरिदिनु पऱ्यो, घटाइदिनु पऱ्यो। अर्को हेर्नु त 300 साइन 45 भने त माथि गइराखेको छ भने त यसलाई त जोड्नै पऱ्यो नि त, यो जोडियो। अब यसलाई त क्यालकुलेट गर्न सकियो, यसलाई क्यालकुलेट गर्नुहुन्छ भने 115.71 न्युटन, यो चाहिँ अब पोजिटिभ आयो, त्यही भएर माथितिर गइरहेको छ भन्ने हामीलाई थाहा भयो। यति निकाल्यौँ। अब हामीलाई क्वेसनले के सोधेको हो, magnitude and direction of resultant force. अब यो दुईवटा होरिजेन्टल र भर्टिकल फोर्स त निकाल्यौँ, अब यसको रिजल्टेन्ट चाहिँ कतातिर लाग्यो त, रिजल्टेन्ट भनेको त्यसको नेट फोर्स, अब त्यसको इफेक्ट चाहिँ खासमा कतातिर लाग्यो त है। यति होरिजेन्टल यति भर्टिकल लाग्यो भने चाहिँ त्यसको अब रिजल्टेन्ट त लाग्ला नि त कतातिर। त्यो रिजल्टेन्ट फोर्स निकाल्ने फर्मुला के हुन्छ हाम्रो, रुट ओभर है। अब जस्तै हामीलाई थाहा छ है, रिजल्टेन्ट भनेको यस्तो हो नि त, जस्तै यतातिर लाग्न सक्छ नि त यो फोर्स होइन, यतातिर लाग्न सक्छ भनेको यो भर्टिकललाई त हामीले यता पनि ड्र गर्न मिल्छ होइन, यसरी ड्र गर्न मिल्यो माथितिर छ भनेपछि हामीले निकाल्नु छ, यो निकाल्नु छ, यो थाहा भइसक्यो, यो थाहा भइसक्यो। अन्त जस्तै यसलाई बी भनौँ, यसलाई पी भनौँ न जेनरली, यसलाई एच भनौँ। एच निकाल्ने फर्मुला ल भन्नुहोस् त, हाम्रो पाइथागोरस लगाउनुहोस् त, B square plus P square होइन त, यस्तै हो क्या। यसरी रिलेट गर्नु पऱ्यो भने त सजिलो छ नि त फर्मुला, त्यही त हो नि, summation of FH square plus FP square है। अब यो भ्यालु राखिदिनुहोस्, अहिले पोजिटिभ नेगेटिभ जुन राख्यो भने फरक परेन है, किनभने स्क्वायरले पोजिटिभ बनाइदिइहाल्छ नेगेटिभलाई पनि। अब यो भ्यालु राखिदिनु भयो भने त हाम्रो कति आयो, 346.90 हाम्रो रिजल्टेन्ट फोर्स आयो है। रिजल्टेन्ट फोर्स चाहिँ यति भयो। रिजल्टेन्ट फोर्स जहिले पनि पोजिटिभ हुन्छ, नेगेटिभ आउँदैन है, किनभने यहाँभित्रबाट नेगेटिभ आउँछ त, नेगेटिभ त आउँदै आउँदैन रुटबाट है।
अब त्यसपछि हामीलाई डिरेक्सन निकाल्नुपर्ने हुन्छ। डिरेक्सनको फर्मुला के हुन्छ? डिरेक्सनको फर्मुला जहिले पनि tan inverse summation of FP square divide summation of FS square। अझ पनि भने मैले यो माथि यो तल हुँदाखेरि नि फरक पर्दैन, एङ्गल देखाउँदाखेरि मात्र थाहा पाउनु पर्यो कताको देखाउने भनेर। अब summation of FS square, FS भन्ने डिभाइडमा राख्नुभयो भने एङ्गल दिने पनि होरिजेन्टलकै रेस्पेक्टमा दिन्छ है, र टेन भित्रबाट आउने एङ्गल जहिले पनि 0 देखि 90 को बिचमा आउँछ। जुनसुकै एङ्गल पनि आउने भनेको त यसरी राख्दाखेरि त्यहाँभित्रको एङ्गल आउने हो होइन। ल अब यसको भ्यालु आयो 19.48। अब यो 19.48 आयो। अब यो कुन एङ्गल हो भनेर मैले यसैमा देखाएँ है, अर्कोमा देखा फेरि कन्फ्युज हुन्छ। ल यसमै भनौँ न, यसलाई कसरी देखाउनु, जस्तै हाम्रो अब यहीँबाट हेरौँ, ल यसमै हेरौँ है, ल यसमै हेरौँ त कन्फ्युज हुनु भएन। जहिले पनि हाम्रो हेरौँ होरिजेन्टल फोर्स कतातिर लागेको छ, नेगेटिभ छ नि त। होरिजेन्टल फोर्स नेगेटिभ छ भने पक्कै पनि यता आउनु पऱ्यो नि, होरिजेन्टल फोर्सले नेगेटिभ भनेपछि नेगेटिभ डिरेक्सनमा आउनु पऱ्यो। अनि भर्टिकल फोर्स पोजिटिभ हो, भर्टिकल फोर्स पोजिटिभ भनेपछि ओहो ल भर्टिकल फोर्सलाई यतातिर लिइदिनुहोस् है, भर्टिकल फोर्सलाई माथितिर गरिदिनुहोस् है। यतिसम्म बुझिराख्नु भएको छ। भर्टिकल फोर्सलाई माथितिर गयो, यो होरिजेन्टल हो होइन, यो भर्टिकल हो भनेपछि रिजल्टेन्ट जहिले पनि यसको बिचमा त आउँछ आउँछ। तर एङ्गल हेर्नुहोस् त, अब एङ्गल 19 मात्र छ नि त, 45 भएको भए बिच बिचतिर जान्छ, 19 भएको छ भने यस्तो यस्तो गरिदिनुहोस् त अलि नजिक नजिकतिर होइन, होरिजेन्टलको नजिकतिर। यो हो 19 डिग्री भनेको है। हामीलाई यसरी थाहा हुन्छ। यो हेर्ने क्या मेन होरिजेन्टल फोर्स र भर्टिकल फोर्स कतातिर छ, कति लागेको छ भने यो हेरेपछि त यो भनेको त एफएच हो होइन, यो भनेको एफपी हो, यो भनेको आर हो है। यो 19 पोइन्ट कति आएको छ त्यो हुने भयो। अब हामी जेनरली के हुन्छ भन्दाखेरि पोजिटिभ एक्स डिरेक्सनबाट चाहिँ निकाल्नुपर्ने हुन्छ क्या त्यो रिजल्टेन्ट फोर्सको डिरेक्सन चाहिँ। अब पोजिटिभ एक्स डिरेक्सनबाट निकाल्दाखेरि हेर्नु त यो निकाल्नु पऱ्यो नि त हामीले, खासमा त यो चाहिएको। अब यो आएको छ भनेपछि यो टोटल त हाम्रो 180 हो, 180बाट यो 19 समथिङ कति घटाइदियो भने हाम्रो एङ्गल, खास एङ्गल भनेको चाहिँ theta is equal to 160.52 angle हुने भयो। यो भनेको पोजिटिभ एक्स डिरेक्सनबाट भनेर चाहिँ देखाउनु पऱ्यो है त। यो चाहिँ हाम्रो डिरेक्सन देखाउँदाखेरि चाहिँ त्यसो देखाउनु पऱ्यो। हस्, बुझ्नुभयो होला है, यो एङ्गल निकालेको बुझ्नुभयो होला। यति बुझ्नुभयो भने तपाईँले रिजल्टेन्ट फोर्सको एङ्गल सङ्गल सबै निकाल्न सक्नुहुन्छ है त। हस्, यति गरौँ, thank you.